साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 318 मा भने हामीले भुन्टीले भने भूपेन्द्रको घरमा फेरि फर्केर गएर भूपेन्द्रसँग डिभोर्स माग्दै भूपेन्द्रको नाममा रहेको आधी सम्पत्ति मलाई चाहिन्छ भन्दै झगडा गरिरहेको हामीले देख्न सक्छौँ। विगतको समयमा भूपेन्द्रले भुन्टीलाई निकै नै दुःख दिएका थिए। घरमा भुन्टी श्रीमती हुँदाहुँदै पनि बाहिर केटी खेलाएर हिँड्ने, बाहिर गर्लफ्रेन्ड राख्ने अनि बाहिर होटलमै बास बस्ने जस्ता क्रियाकलापहरू भूपेन्द्रले गर्ने भएको कारणले गर्दाखेरि भूपेन्द्र र भुन्टी बीचको सम्बन्ध राम्रो थिएन। त्यसै कारणले गर्दा भूपेन्द्रले जति नै दुःख दिए तापनि भुन्टी भने रोएर कराएर चुप लागेर बस्थिन्। भूपेन्द्रले जति नै नराम्रो व्यवहार गरे तापनि भूपेन्द्रलाई साथ दिने, भूपेन्द्रले माफी मागिसकेपछि माफी दिइहाल्ने खालके भुन्टी भने अहिले आएर परिवर्तन भएको देख्दा हामी एकदमै छक्क परेका छौँ। साथीहरू, पछि भूपेन्द्रले पहिले त्यस्तो गरिसकेपछि पनि भुन्टीसँग माफी मागेर भुन्टीले भूपेन्द्रको हेरविचार गर्दै आएकी थिइन्। साथीहरू, भूपेन्द्रले बाहिर केटी खेलाएको कारणले गर्दा भूपेन्द्रका गर्लफ्रेन्डको बाउले थाहा पाइसकेपछि भने भूपेन्द्रको हात खुट्टा भाँचेर नालीमा फालिदिएको थियो। पछि भुन्टीले नै भेटाएर भूपेन्द्रलाई अस्पताल लगेर उपचार गराउनको लागि अस्पताल लगेकी थिइन्। अस्पतालमा पुर्याएर उपचार गराइसकेपछि पनि घरमा फर्काएर ल्याएर उनको हेरविचार भने भुन्टीले नै गर्दै आएकी थिइन्। तर घरमा आइसकेपछि पनि उनकी जेठानी अर्थात् भुन्टीकी जेठानी ती श्रेयाले अनि त्यस पछाडि भूपेन्द्रले पनि राम्रो व्यवहार नगरेको कारणले गर्दाखेरि भुन्टी भने घरबाट एक हप्ताको लागि निक्लिएर गएकी थिइन्। उनलाई धेरै दुःख भएको कारणले गर्दा मैले भूपेन्द्रको जति नै सेवा गरे तापनि भूपेन्द्रले ममाथि दया माया नगर्ने रहेछन्, मलाई यिनीहरूले दुःख मात्रै दिने रहेछन् भन्ने सोचेर भुन्टीलाई नराम्रो लाग्छ। त्यस पछाडि उनी घर नै छोडेर हिँडेको दृश्य भने हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागबाट थाहा पाउन सक्छौँ। साथीहरू, भूपेन्द्र त्यसरी भूपेन्द्रको हातखुट्टा भाँचिएर हिँड्न नसक्ने, बोल्न नसक्ने भइसकेपछि भने सुरुमा त केही नबोलिकन भुन्टीले भूपेन्द्रको सहयोग गरिरहिन्। भूपेन्द्र बोल्न नसक्ने भइसकेपछि पनि भूपेन्द्रलाई नै स्याहार सुसार गरेर म यहीँ बस्छु, भूपेन्द्रलाई छोड्दिनँ भन्ने सोचेकी भुन्टीले अहिले आएर भने भूपेन्द्रसँग डिभोर्स मागिरहेकी छिन्। साथीहरू, भूपेन्द्रले अनि भूपेन्द्रका घर परिवारले भुन्टीमाथि नराम्रो व्यवहार गरेकै कारणले गर्दा भुन्टीले यो डिसिजन लिएको हामीले बुझ्न सक्छौँ। साथीहरू, भुन्टीले त्यसरी स्याहार सुसार गरेको देख्दा भूपेन्द्रलाई पनि लाग्छ कि मैले भुन्टीलाई खुसी दिन सकिनँ, भुन्टीले मैले जे गरे पनि जसो गरे पनि मलाई माफ दिइरहेकी छिन्, तर मैले भने उनीलाई खुसी दिन सकिनँ, उनलाई राम्रो राम्रो लगाउन अनि राम्रोसँग राख्न सकिनँ भनेर भूपेन्द्रले आफ्नो गल्तीको महसुस गरिसकेका थिए। त्यसै कारणले गर्दा अब निको भइसकेपछि म भुन्टीलाई खुसी राख्छु भन्दै सोचिरहेका भूपेन्द्रले भने पछि आफ्नो भाउजूको लैलैमा लागेर आफ्नो भाउजूले जे भन्यो त्यही मानेर उता भुन्टीलाई भने अर्कै केटासँग लागेकी छे। अब भुन्टीलाई यो घरबाट खेदाउनु पर्छ भनेर आफ्नी भाउजूले जे भन्यो त्यही गरेर भुन्टीमाथि नराम्रो सोचेर भने भुन्टीलाई नराम्रो गरेर घरबाट निकाले। साथीहरू, त्यति बेला भने भूपेन्द्रकी गर्लफ्रेन्ड जुन पहिले उसको बाउले भूपेन्द्रलाई त्यो हालतमा पुर्याइदिएको छ, अहिले त्यो केटी पनि भूपेन्द्रसँगै आएर बसिरहेकी छ भन्ने दृश्य हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा पनि देख्न सक्छौँ। साथीहरू, त्यो केटी र श्रेया मिलेर भुन्टीलाई घरबाट निकाल्नको लागि ठुलो षड्यन्त्र रचेका थिए, तर पछि फेरि भुन्टी भने आफ्नो हक अधिकार खोज्नको लागि फेरि फर्केर त्यही घरमा आइसकेकी छिन् भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। साथीहरू, पहिले त्यस्तै सोझी भुन्टी अहिले एक्कासी कसरी त्यस्तै बाठी अनि त्यसरी बोल्न सक्ने भइन् भनेर तपाईँहरू अचम्म मान्दै हुनुहुन्छ होला। वास्तवमा भन्नुपर्दा हामीले यस हप्ता आएको नयाँ भागबाट हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि त्यो सबै त्यो जुन हामीले भुन्टीलाई देखिरहेको छौँ ऊ भुन्टी नभएर सुकुमाया हुन्। हो साथीहरू, तपाईँले ठिक सुन्नुभयो। साथीहरू, सुकुमायाले भने भुन्टीको ड्रेस लगाएर त्यस पछाडि भने भुन्टीको स्वरमा नक्कल गरिरहेकी छिन् भुन्टीलाई न्याय दिनको लागि भनेर हामीले बुझ्न सक्छौँ। साथीहरू, सुकुमायाले भने भुन्टी दुःखमा छिन् भन्ने कुरा समाचारबाट थाहा पाउँछिन्। साथीहरू, श्रेया अनि त्यो भूपेन्द्रकी गर्लफ्रेन्डले भुन्टीलाई घरबाट निकालिदिइसकेपछि भने भूपेन्द्रका घर परिवार र भुन्टीको दाजुले भने पत्रिकामा खबर छापेका थिए। त्यही खबरबाट उता सुकुमायाले भने भुन्टीको बारेमा थाहा पाउँछिन् अनि त्यो खबर सुन्ने बित्तिकै भुन्टीलाई खोज्नको लागि, भुन्टीलाई सहयोग गर्नको लागि सुकुमाया भने काठमाडौँ आउँछिन्। काठमाडौँ झर्ने बित्तिकै भुन्टीलाई खोज्न थाल्दै गर्दाखेरि भुन्टीलाई एकजना आमासँग देखिसकेपछि भने तिनीहरूको भेट हुन्छ। त्यस पछाडि भुन्टी के कस्तो दुःखमा परिरहेकी छिन्, के म मद्दत गर्न सक्छु कि सक्दिनँ भन्ने सोचेर सुकुमायाले भने अहिले भुन्टीलाई सहयोग गर्ने निर्णय गरेकी हुन्। त्यसै कारणले गर्दाखेरि सुकुमायाले भने भुन्टीको रूप धारण गरेर अहिले भने भूपेन्द्रलाई उनीहरूको गल्तीको एहसास गराएर भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन खोजिरहेकी छिन्। साथीहरू, भुन्टीलाई सुकुमायाले मनाउन भने निकै मेहनत गर्नुपर्यो। भुन्टी त अझै पनि भूपेन्द्रकै मायामा रोएर कराएर बसिरहेको हामीले देख्न सक्छौँ। मलाई सम्पत्ति चाहिँदैन, डिभोर्स चाहिँ म दिन्छु भनेर भुन्टीले भन्दा पनि उता सुकुमायाले भने त्यसले त्यो सम्पत्ति त्यत्तिकै अरू केटीहरूलाई दिएर खाएरै सक्ने हो, त्यही भएर तपाईँले जसरी भए पनि त्यसको आधी सम्पत्ति लिनै पर्छ। तपाईँले नलिए पनि तपाईँले त्यो सम्पत्ति लिएर आश्रममा अनि गरिब दुखीलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ उता सुकुमायाले भने भुन्टीको डिभोर्स गराएर भूपेन्द्रको आधी सम्पत्ति लिन खोजिरहेकी छिन्। साथीहरू, गरिब दुखीलाई सहयोग गर्ने भन्ने कुरा सुनिसकेपछि भने भुन्टीले भूपेन्द्रलाई डिभोर्स दिने अनि त्यस पछाडि उसको नाममा भएको आधी सम्पत्ति आफ्नो नाममा पार्नको लागि आफ्नो हक अधिकार डटेर लड्ने कुरामा पनि सहमति जनाएको भने हामीले देख्न सक्छौँ। साथीहरू, अब भूपेन्द्रका घर परिवारले यदि भुन्टी नभएर त्यो सुकुमाया हो भन्ने कुरा भूपेन्द्रका घर परिवारहरूले थाहा पाए भने के गर्छन् होला? अनि अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रका घर परिवारले के त्यो भुन्टी नभएर सुकुमाया हो भन्ने कुरा थाहा पाउँछन् होला त? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। भुन्टीका दाजु टोकलेलाई पनि यो सबै सुकुमायाले भुन्टीलाई जोगाउनको लागि, भूपेन्द्रसँग डिभोर्स गराउनको लागि नाटक गरिरहेकी छिन् भन्ने कुराको पनि पत्तो हुँदैन। त्यस पछाडि भुन्टीलाई जस्तै उनले प्रश्न गर्न थाल्छन्, तर बिस्तारै कुरा गर्दै जाँदा थाहा हुन्छ कि यो त भुन्टी नभएर सुकुमाया रहेछिन्। त्यस पछाडि सुकुमायाले आफ्नो सबै योजनाहरू टोकलेलाई सुनाउँछिन्। त्यस पछाडि भने अहिले टोकलेलाई पनि त्यो भुन्टी होइन सुकुमाया हो भन्ने कुरा थाहा भइसकेको छ। साथीहरू, भुन्टीले अब भूपेन्द्रको नाममा भएको सम्पत्ति डिभोर्स गरेर आधी लिएर जान्छ भन्ने कुरा थाहा पाइसकेपछि भने भूपेन्द्र अनि भूपेन्द्रका दाजु भाउजू एकदमै चिन्तामा रहेका छन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। उता भूपेन्द्रको नाममा भएको सम्पत्ति भुन्टीले लाने भइसकेपछि भूपेन्द्रका दाजु र भाउजू भने हत्ता नपत्ता वकिललाई फोन गरेर उसको नाममा भएको सम्पत्ति आफ्नो नाममा पार्नको लागि फोन गर्छन्। तर वास्तवमा भन्नुपर्दा सुकुमायाले भूपेन्द्रको नाममा रहेको सम्पत्ति जति सबै अघि नै वकिललाई फोन गरेर रोक्का गर्न लगाइसकेकी हुन्छिन्। यसले गर्दाखेरि भूपेन्द्रको नाममा रहेको सम्पत्ति भूपेन्द्रका दाजु भाउजूले सार्न पाउँदैनन्। साथीहरू, आफूले विदेशमा बल्ल बल्ल दुःख गरेर पठाएको पैसा भाइले ऋण नतिरिसकेपछि उसको सम्पत्तिबाट उकास्ने उनीहरूको सपना पनि अब सपनामै हुने भयो भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। अहिले भने भूपेन्द्रका दाजु र भाउजू एकदमै चिन्तामा रहेका छन् भन्ने कुरा पनि हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ।